मैले अपरेटिङ सिस्टमलाई चाहिँ खानाको रूपमा लिन्छु, एन्टिभाइरसलाई चाहिँ औषधिको रूपमा लिन्छु म चाहिँ। होइन, खाना जुनसुकै खानुभयो भने औषधि त राम्रो खानु। तपाईँको बडीको एउटा तिनवटा पार्ट हुन्छ होइन, तपाईँलाई हड्डी सम्बन्धी काम छ भने त्यो एन्टिभाइरस भयो, तर तपाईँलाई रगत सम्बन्धी छ भने त्यो इन्टरनेट सेक्युरिटी भयो, तर साइकोलोजिकल प्रब्लम छ भने टोटल सेक्युरिटी भयो। तपाईँलाई चाहिने भनेको एन्टिभाइरस ट्रिटमेन्ट त्यति गर्दैन, प्रिभेन्सनको काम मात्र गर्छ। भने तपाईँको कम्प्युटरको एउटा अपरेटिङ सिस्टम विन्डोज या म्याक अथवा लिनक्स, अहिलेलाई बुझेको हामी त्यो तिनवटा बुझौँ, अब आएर एन्ड्रोइड आयो होइन। यो तिनवटा यो अपरेटिङ सिस्टम हुन्छ। त्यो अपरेटिङ सिस्टम भनेको कस्तो भन्दाखेरि तपाईँको साझा बस पार्क जस्तै भयो, पब्लिक प्लेस भयो त्यो। त्यहाँ लुप होल हुन्छ जति जसरी बनाए पनि, जसरी म्याक्सिमम् प्रोटेक्सन त बनाएको हुन्छ भने लुप होल हुन्छ। अब त्यो लुप होलमा बसेर तपाईँले जे पाए त्यो गर्छ। अब एन्टिभाइरसले के काम गर्छ? सर्भिलेन्सको काम गर्छ। तपाईँको ल्यापटप यदि इन्टरनेटमा कनेक्ट छ, त्यो ल्यापटपमा एउटा टोटल प्रोटेक्सन सेक्युरिटी छैन भने त्यो क्यामेरा अन गरेर तपाईँको सम्पूर्ण क्रियाकलाप हेर्न मिल्छ त्यहाँ। हो, त्यसैले एउटा बानी बसाउनुपर्छ, क्यामेरामा अहिले छोप्ने चलन आएको छ। अब आएर मोबाइलको कुरा गर्ने हो भने म मोबाइल यहाँ राखिरहेको छु, मैले सम्पूर्ण कुरा गरेको त अर्को मान्छेले चाह्यो भने मजाले सुन्नु पनि मिल्छ। फेस क्यामेराले चाहिँ इजिली भलनरेबल बनाइरहेछ अहिलेसम्म भने त्यो फेस क्यामेराबाट जे जे देखिन्छ अगाडि त्यो सबै कुरा उसले हेर्न सक्छ, तपाईँलाई थाहा पनि हुँदैन, त्यो बत्ती पनि बल्दैन। यो लेभलको कुरा एउटा चाहिँ दिमागमा राख्नु पर्यो। र प्रोटेक्सनमा पनि सबभन्दा फास्टेस्ट र सबभन्दा ट्रस्टेड र सबभन्दा म्याक्सिमम् प्रोटेक्सन हेर्नुपर्ने हुन्छ, रिगार्डलेस अफ स्लो हुन्छ, महँगो छ, सस्तो छ भन्ने त आफ्नो ठाउँमा छँदैछ। सफ्टवेयर राखेर चाहिँ आनन्दले कानमा तेल हालेर बस्ने बानी छ कि हाम्रो। एउटा टेक्निकल मान्छेलाई चाहिँ त्यो एउटा ल्यापटप दिन्छौँ, बनाएर ल्या, तेरो साथी छैन फ्रीमा बनाउने, उसलाई बनाएर ल्या, उसले त्यहाँ एउटा सफ्टवेयर राखिदिन्छ, जसले जुन सफ्टवेयरले गर्दा तपाईँले फेसबुकमा के के कुरा गरेको सबै कुरा उसको कम्प्युटरमा, उसको इमेलमा धम्माधम तपाईँको पासवर्डदेखि सबै जान्छ, तपाईँलाई थाहै हुँदैन। टेक्नोलोजीले एउटा मार्केट क्रिएट गर्छ, त्यसलाई गभर्मेन्टले चाहिँ, गभर्मेन्टको जुन बडी हुन्छ या मिनिस्ट्री हुन्छ, उनीहरूले चाहिँ त्यसलाई कसरी लाने भन्नेतिर लानै पर्छ। र नेपालमा धेरै चेन्जेसहरू आएको छ र म त धेरै एक्साइटेड नै छु अहिले यो पछिल्लो एक डेढ वर्षको वातावरण यो टेक्नोलोजीमा हेर्ने हो भने।